नमस्कार, म आत्माराम राजवंशी प्लस माइनस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। बिहारमा आउँदो नोभेम्बर 6 र 11 अर्थात कार्तिक 20 र 25 मा हुने विधानसभा निर्वाचनले दुई पुस्ताका राजनीतिक धारलाई आम्ने सामने उभ्याएको छ। एकातिर 9 पटक मुख्यमन्त्री भइसकेका 74 वर्षीय नितिश कुमार छन् भने अर्कातिर 35 वर्षीय युवा नेता तेजस्वी यादव। यो केवल दुई व्यक्तिको प्रतिस्पर्धा मात्र होइन, यो बिहारको राजनीतिक भविष्य कुन दिशातिर मोडिन्छ भन्ने निर्णायक मोड पनि हो। नितिश कुमार भारतका अनुभवी र व्यावहारिक राजनीतिज्ञ मानिन्छन्। 50 वर्ष अघि लालु यादवसँगै विद्यार्थी राजनीतिबाट यात्रा सुरु गरेका उनी सामाजिक न्याय र विकासका मुद्दा बोकेर बिहारको राजनीतिमा उदाएका हुन्। उनले 9 पटक मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेका छन् भने र उनी प्राय प्रत्येक गठबन्धनमा आफ्नो उपस्थिति जनाएका छन्। यही कारण उनलाई राजनीतिक जादुगर पनि भनिन्छ। बिहारमा सडक, शिक्षा, महिला सशक्तिकरण र विधि व्यवस्थाको क्षेत्रमा उनले केही महत्वपूर्ण सुधार ल्याएका थिए। मुख्यमन्त्री साइकल योजना र कन्या उत्थान योजना जस्ता कार्यक्रमहरूले उनलाई मध्यमवर्ग र ग्रामीण महिला माझ लोकप्रिय बनाएको थियो। भाजपा, कांग्रेस वा आरजेडी सबैसँग साझेदारी गरेका उनले सत्ता सञ्चालनमा लचकता देखाएका छन्। यही अनुभव र स्थायित्वको प्रतीकको छवि बनाएका उनी अहिले पनि उनको सबैभन्दा ठूलो बल बनेको छ। तर यही लचकता उनको कमजोरी पक्ष पनि हो। राजनीतिक अवसरका आधारमा पटक पटक गठबन्धन फेर्ने प्रवृत्तिका कारण विपक्षीहरूले उनलाई पल्टु राम अर्थात् दिशाहीन राजनीतिको संज्ञा दिएका छन्। 9 पटक मुख्यमन्त्री भइसकेका नितिश माथि जनता माझ अब नयाँपनको कमी महसुस भइरहेको छ। उनीमाथि थाकेको नेतृत्वको छवि बन्दै गएको छ, जसले युवा पुस्तामा उत्साह जगाउन सकेको छैन। तेजस्वी यादव लालु यादवका राजनीतिक उत्तराधिकारी हुन्। 26 वर्षकै उमेरमा उपमुख्यमन्त्री बनेका उनले युवा माझ नयाँ सोच, रोजगारी, शिक्षा र सुशासनका मुद्दा उठाएर लोकप्रियता कमाएका छन्। उनका भाषणहरूमा परिवर्तनको हावा, असमानता विरुद्धको आवाज र नयाँ पुस्ताको जोश झल्किन्छ। आरजेडी 75 सिट सहित अघिल्लो चुनावमा सबैभन्दा ठूलो दल बनेको थियो, तर सत्ता कांग्रेस र भाजपाको खेलमै फसेको थियो। यो पटक तेजस्वी विकास र रोजगारीलाई मुख्य एजेन्डा बनाएर मैदानमा छन्। उनी बिहारलाई माइग्रेसनको राज्य होइन, अवसरको राज्य बनाउने सपना बाँडिरहेका छन्। तर उनीमाथि पनि प्रश्न कम छैनन्। पार्टीभित्रको संगठनात्मक कमजोरी, लालु यादवको पुरानो छायाबाट स्वतन्त्र छवि बनाउन नसक्नु र अनुभवको कमी उनको चुनौती हो। कतिपयले उनलाई भावनामा तीखा तर व्यवहारमा कमजोर नेताका रूपमा पनि हेर्ने गरेका छन्। यो चुनावले बिहारको राजनीतिक दिशा मात्र होइन, भारतीय संघीय राजनीतिमा पनि नयाँ सन्देश दिनेछ। नितिश कुमारको अनुभव र तेजस्वीको ऊर्जा, यी दुई धार बीचको टक्करले भविष्यको बिहार तय गर्नेछ। 7 करोड भन्दा बढी मतदाता मध्ये ठूलो हिस्सा युवा वर्गको छ, जसको मन जित्न सकेको उम्मेद्वार नै निर्णायक बन्ने सम्भावना छ। यदि नितिशको स्थायित्वलाई जनताले पुनः विश्वास गर्छन् भने उनको दशौं कार्यकाल सम्भव हुनेछ। तर यदि युवा पुस्ताले परिवर्तन खोज्यो भने तेजस्वी बिहारको सबैभन्दा कान्छा मुख्यमन्त्री बन्ने सम्भावना पनि बलियो छ। बिहारको चुनाव यसपटक केवल दलहरूको भिड होइन, पुस्ता र दृष्टिकोणको टक्कर हो। नितिशले अनुभव र स्थायित्वको कार्ड खेलिरहेका छन् भने तेजस्वीले नयाँ ऊर्जा र आशाको कार्ड फालिरहेका छन्। परिणाम जुनसुकै आए पनि यो प्रतिस्पर्धाले बिहारमा राजनीतिक चेतना र नेतृत्वको स्वरूपमा नयाँ अध्याय लेख्ने पक्कै छ। हस्त, आजलाई यति नै। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।